The lecture series.
नमस्ते, म Basu Prasad Subedi, Assistant Professor, Kathmandu University School of Education. Research मेथोलोजीसँग सम्बन्धित लेक्चर सिरिजको आजको यो नयाँ एपिसोडमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। अघिल्लो एपिसोडमा मैले थियोरेटिकल रिभ्यू कसरी गर्ने भन्ने सन्दर्भमा चर्चा गरेको थिएँ। आज म विशेष गरी लिट्रेचर रिभ्यू सकिएपछि हामीले विशेष गरी एउटा महत्त्वपूर्ण सेक्सन लेख्नुपर्ने हुन्छ, जसलाई हामी रिसर्च ग्यापको सेक्सन भनेर भन्ने गर्छौँ। त्यो रिसर्च ग्यापको सेक्सन कसरी लेख्न सकिन्छ, कस्ता कुराहरू ख्याल गर्न सकिन्छ भन्ने सन्दर्भमा छोटो कुराकानी गर्ने प्रयत्न गर्दैछु। विशेष गरी हामीले थिमेटिक रिभ्यू सम्पन्न गरेका हुन्छौँ, इम्पेरिकल रिभ्यू सम्पन्न गरेका हुन्छौँ, सँगै थियोरेटिकल रिभ्यू, पोलिसी रिभ्यू हामीले सम्पन्न गरेका हुन्छौँ। यी रिभ्यूहरू सम्पन्न गरिसके पछाडि हामीले हाम्रो स्टडी किन गर्ने त, कुन ग्यापमा गर्ने त, कुन ग्यापलाई एड्रेस गर्नको लागि गर्ने त भन्ने पक्षको जस्टिफिकेसन गर्नुपर्ने हुनाले विशेष गरी मैले तेस्रो एपिसोडमा स्टेटमेन्ट अफ the problem कसरी लेख्ने भन्ने कुरा गरेको छु अघिल्लो तेस्रो एपिसोडमा, जहाँ त्यसको अन्तिम प्याराग्राफ लेख्ने बेलामा रिसर्च ग्याप उल्लेख गर्नुपर्छ, where is the gap in knowledge भन्ने प्रश्नको जवाफ दिनुपर्छ भन्ने कुरा त्यहाँ प्रष्ट पार्ने प्रयत्न गरेको छु। र सोही अनुसार रिसर्च ग्यापलाई हामीले लिट्रेचर रिभ्यूको आधारमा हामीले सङ्गठित गर्न सकियो भने मात्र त्यो साइन्टिफिक हुन्छ। त्यसैले त्यो स्टेटमेन्ट अफ the प्रब्लमको लास्ट प्याराग्राफमा लेख्नुपर्ने जुन रिसर्च ग्यापको इलाबोरेटेड फर्म चाहिँ हामी यो रिसर्च ग्याप सेक्सन जुन लिट्रेचर रिभ्यूको अन्त्यमा हामी गर्छौँ त्यो सेक्सनमा गर्नुपर्ने हुन्छ। र ग्याप कुरा गरिरहँदा विभिन्न प्रकृतिका ग्यापहरू हामी एनालाइज गर्न सक्छौँ। उदाहरणको लागि हामीले थिमेटिक रिभ्यू गरेका हुन्छौँ, आफ्नो रिसर्चको एजेन्डा विषयसँग सम्बन्धित, प्रब्लमसँग सम्बन्धित, इस्युसँग सम्बन्धित वा कन्सर्नसँग सम्बन्धित। त्यसमा कस्ता किसिमका कन्टेन्ट वा नलेजमा ग्याप रहे भन्ने कुरा आइडेन्टिफाई गर्नु महत्त्वपूर्ण काम हो। कुन कुन कस्ता कस्ता नलेजहरू इस्टाब्लिस भइसकेका छन्, अझ के छैन, के पाइएको छैन भन्ने सन्दर्भको कन्टेन्टमा ग्याप अथवा नलेजमा ग्याप एउटा महत्त्वपूर्ण ग्याप हो। त्यो ग्याप विशेष गरी थिमेटिक रिभ्यू अर्थात् कन्सेप्चुअल रिभ्यूको आधारमा हामीले लेख्न सक्छौँ। त्यसै गरी अर्को महत्त्वपूर्ण ग्यापको रूपमा हामीले कन्टेक्स्ट ग्याप भनेर भन्ने गर्छौँ। कन्टेक्स्टको ग्याप विभिन्न रिभ्यूहरू हेर्ने क्रममा हामीले आफ्नो स्टडीसँग सम्बन्धित विभिन्न क्षेत्र विशेष गरिएका अध्ययनहरू प्राप्त गर्न सक्छौँ। कुनै डेभलप्ड कन्ट्रीमा गरिएका हुन्छन्, कुनै अन्य फरक सन्दर्भमा गरिएका हुन्छन्। ती विभिन्न रिभ्यूहरूलाई विश्लेषण गर्दै हामीले हाम्रो सन्दर्भसँग जोड्दा हाम्रो सन्दर्भमा चाहिँ त्यस्ता स्टडीहरू भएका छन् कि छैनन् भन्ने पक्षको विश्लेषण गर्दा यदि हाम्रो सन्दर्भमा त्यस्ता स्टडीहरू कम भएका छन् वा स्टडी अझ बढी प्रभावकारी रूपमा गर्नु आवश्यकता छ भन्ने यदि हामीलाई महसुस भयो भने त्यो सन्दर्भहरू उल्लेख गर्दै विभिन्न कन्टेक्स्टमा भएको, तर यो कन्टेक्स्टमा उदाहरणको लागि मानौँ डेभलप कन्ट्रीको कन्टेक्स्टमा स्टडी भयो तर डेभलपिङ कन्ट्रीको कन्टेक्स्टमा स्टडी भएको छैन भने वा हाम्रो कन्टेक्स्टमा त्यो स्टडी भएको छैन भने त्यो ग्यापको रूपमा इस्टाब्लिस गर्न सक्छौँ र रिसर्च ग्याप मेन्सन गर्न सक्छौँ रिसर्च ग्याप सेक्सनमा। त्यसै गरी अर्को महत्त्वपूर्ण ग्यापको रूपमा हामी मेथोलोजिकल ग्याप भनेर भन्ने गर्छौँ। विभिन्न मेथडहरू प्रयोग गरिन्छ हाम्रा स्टडीहरूमा र कुनै विशेष प्रब्लममा, सन्दर्भमा वा कुनै मुद्दामा जुन मेथड प्रयोग गरियो त्यो मेथडबाट आएको फाइन्डिङमा कहीँ कहीँ कतै कन्ट्राडिक्सन छ, कन्फ्युजन छ, अपुग भएको महसुस छ भने मेथडमा नै च्यालेन्ज गर्न सकिन्छ र यो मेथडले भन्दा हामीले आफूले जुन मेथडबाट स्टडी गर्न खोजिराखेका छौँ त्यो अर्को मेथडले अझ राम्रो रिजल्ट दिन सक्छ भन्ने लजिकका साथ जुन मेथोलोजिकल ग्यापलाई मेन्सन गर्ने प्रयत्न गर्छौँ। हुनसक्छ कहीँ क्वान्टिटेटिभ रिसर्चहरू अत्यन्तै धेरै थिए जसले भेरिएबलहरूको टेस्ट एक्जामिन गरिराखेको थियो, तर कतिपय सन्दर्भमा भेरिएबलको टेस्टभन्दा पनि बढी भेरिएबल एक्सप्लोर गर्नुपर्ने नै आवश्यकता हुनसक्छ भने मलाई क्वालिटेटिभ पार्टबाट स्टडी गर्न जरुरी हुन्छ भन्ने सन्दर्भ ल्याउनु पर्यो भने पनि हामीले यसरी मेथोलोजिकल ग्यापलाई मेन्सन गर्न सक्छौँ। कतै क्वालिटेटिभ छ, क्वान्टिटेटिभ।
छ विभिन्न छुट्टा छुट्टै अलग अलग विधामा, तर ती दुवै कुरालाई कम्बाइन गरेर मिक्समा स्टडी गर्नुपर्छ भन्ने लाग्यो भने त्यहाँ पनि ग्यापको महसुस गर्न सक्छौँ मेथोलोजीको, र त्यस आधारमा हामीले मेथोलोजिकल ग्यापलाई इस्टाब्लिस गर्न सक्छौँ। सँगै अरू विभिन्न ग्यापहरू हामीले इम्पेरिकल ग्याप भन्छौँ। कतिमा एकदमै तपाईँ जुन अर्गुमेन्ट गरिराखेका हुन्छौँ त्यो अर्गुमेन्टको एभिडेन्स नै पुगिराखेको हुँदैन। त्यो एभिडेन्स नपुगेको यदि हामीले महसुस गऱ्यौँ भने, बिना एभिडेन्स यदि हामी कन्क्लुजनमा पुगिराखेका छौँ, फाइन्डिङहरू निकालिराखेका छौँ भने त्यसलाई एड्रेस गर्नको लागि इम्पेरिकल ग्याप पनि इस्टाब्लिस गर्न सक्छौँ। सँगै थियोरिटिकल ग्याप पनि हुनसक्छ। हामीले विभिन्न स्टडीमा विभिन्न थियोरीहरू प्रयोग गर्न सक्छौँ, त्यसका विभिन्न पार्टहरू, कम्पोनेन्टहरू, एलिमेन्टहरू प्रयोग गर्न सक्छौँ, तर त्यसलाई प्रयोग गरिरहँदा त्योभन्दा अझ राम्रो अर्को थियोरीबाट गर्न सकिन्छ भन्ने लजिक इस्टाब्लिस गर्न सकियो भने त्यहाँ थियोरिटिकल ग्याप पनि स्थापित हुन सक्छ। यसैले यस्ता विभिन्न किसिमका ग्यापहरूलाई समेटेर मैले आजसम्म गरेका विभिन्न रिभ्यूका आधारमा यी ग्यापहरू छन् र यी ग्यापहरू फुलफिल गर्नका लागि मैले यो स्टडी अघि बढाउन खोजेको हुँ भन्ने ढङ्गले रिभ्यूलाई हामीले अन्त्य गर्न सकियो भने त्यो राम्रो रिसर्च ग्याप हुन सक्छ। यसरी हामीले साइन्टिफिक रूपमा रिसर्च ग्यापलाई लेख्न सक्छौँ। यसरी छोटोमा भन्दा हामीले रिसर्च ग्यापका धेरै फर्महरू प्राप्त गर्न सक्छौँ। उदाहरणका लागि कन्टेक्स्टमा ग्याप हुनसक्छ, कन्टेन्टमा ग्याप हुनसक्छ, मेथोलोजीमा ग्याप हुनसक्छ, इम्पेरिकल पार्टमा ग्याप हुनसक्छ, थियोरीमा ग्याप हुनसक्छ। यसरी विविध किसिमका ग्यापलाई विश्लेषण गरेर सही रूपमा, साइन्टिफिक रूपमा रिसर्च ग्याप लेख्न सकिन्छ। Thank you very much. यहाँले आज रिसर्च ग्यापको बारेमा यति कुराहरू भन्ने प्रयत्न गरेँ र आगामी एपिसोडमा रिसर्चसँग सम्बन्धित थप विविध प्रसङ्ग लिएर उपस्थित हुनेछु। Thank you very much for watching.
The Lecture Series.